नारा दिएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपामा अहिले आफ्नै सिद्धान्त र व्यवहारबीच ठूलो खाडल देखिएको छ। कुलमान घिसिङ र बालेन्द्र शाह समेत रास्वपामै समाहित भएको अवस्थामा समानुपातिक तर्फको कुल 110 जनाको बन्द सूचीमा तिनै जनाको सिफारिसमा भागबण्डा मिलाएको छ, जसमा आफ्नै नातागोता, पूर्व खेलाडी, अभियन्ता, पत्रकार, कलाकार, कार्यक्रम प्रस्तोतादेखि नेपो किड्ससम्मलाई प्राथमिकता दिएको छ। अझ अचम्मको कुरा त के छ भने रास्वपाले नै गर्वका साथ अघि सारेको प्राइमेरी इलेक्सनबाट सर्वाधिक मत ल्याएकाहरूको नाम सूचीको पुछारमा राखिएको छ भने पहुँचवालाहरूको नाम शीर्ष स्थानमा छ। समावेशी सिद्धान्तको आडमा चर्चित अनुहार र निकटस्थहरूलाई पोस्ने काम कसरी भयो, यी पात्रहरूलाई हेरौँ। त्यसको एक नम्बरमा छन् रिमा विश्वकर्मा। उज्यालो नेपाल पार्टीको घोषणा सभामा रिमाले दिएको ओजिलो भाषण सुनेर धेरैलाई लागेको थियो उनी आउने चुनावमा ठुलै नेतालाई टक्कर दिएर जनताको प्रत्यक्ष मतबाट विजय हुनेछिन्। तर उनको पार्टी नै रास्वपामा समाहित भएपछि उनी अहिले रास्वपाबाटै समानुपातिकतर्फ दलित महिला क्लस्टरको एक नम्बर सूचीमा परेकी छन्। चलचित्र क्षेत्र र टेलिभिजन प्रस्तोताका रूपमा चर्चित विश्वकर्मा अब सेलिब्रेटी छवि प्रयोग गर्दै सिधै सांसद बन्ने दाउमा छिन्। नम्बर 2 सचिन ढकाल। शक्ति र पहुँच भएकाहरूले राजनीतिमा रचगच गरेको आरोप लगाउने रास्वपाले आफै व्यापारिक घराना आइएमई ग्रुपका अध्यक्ष तथा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालका छोरा सचिन ढकाललाई खस आर्यतर्फको सूचीको दोस्रो नम्बरमा राखेको छ। प्राइमेरी इलेक्सनबाट सर्वाधिक मत ल्याएका रमेश प्रसाई र प्रमोद नेउपानेलाई ढकालभन्दा पछि पारिएको छ। यसले रास्वपाभित्र लोकतान्त्रिक पद्धतिभन्दा पैसा र पहुँचको राजनीति हाबी भएको प्रष्ट देखिन्छ।
सेलिब्रिटीहरू मतलब त्यस्तै रवि जस्तै मान्छेहरू, बालेन जस्तै मान्छेहरू, किनभने कुनै पनि फिल्डमा आउँदाखेरि त्यो फिल्डको मान्छे आउनु पर्यो नि। त्यो फिल्डमा राजनीति गर्न आएको त राजनीति गर्न आएको हो त यार, नाच्न आएको पनि होइन, ऱ्याप गाउन आएको पनि होइन। खैर अब यो देख्दाखेरि त अब उस त त्यस्तै त्यस्तै भयो नि भन्ने मात्रै, त्योभन्दा नि खराब भयो कि, त्योभन्दा नि खराब भयो कि भन्नुपर्ने अवस्था छैन, सबैलाई लाग्दो हो।
नम्बर 3 डाक्टर रामलामा घिसिङ। उज्यालो नेपाल पार्टी खोलेर रास्वपामा समाहित गराएका कुलमान घिसिङका आफ्नै भान्जा हुन् डाक्टर रामलामा घिसिङ। उनी काठमाडौँ विश्वविद्यालयका प्राध्यापक समेत हुन्। तर कुलमानकै सिफारिसमा उनलाई समानुपातिक सूचीको एक नम्बरमा राखिनुले पार्टीभित्र शक्तिको दुरुपयोग भएको आरोपलाई बल पुर्याएको छ। नम्बर 4 प्रकाश सपुत। कुनै बेला एमाले अध्यक्ष केपी शर्मा ओलीको गुणगान गाउँदा आलोचित बनेका चर्चित कलाकार प्रकाश सपुतलाई रास्वपाले दलित पुरुष क्लस्टरमा समानुपातिक उम्मेद्वार बनाएको छ। उनलाई सूचीको 2 नम्बरमा राखिएको छ। नम्बर 5 आसिफ शाह। नातावादको खरो विरोध गर्ने रास्वपाले अघिल्लो चुनावमा भाइ असीम शाहलाई समानुपातिक सांसद बनायो। अहिले उपहार स्वरूप दाजु आसिफ शाहलाई उम्मेद्वार बनाएको छ। रवि लामिछाने र बालेन शाहलाई मिलाउन आसिफकै घरमा पटक पटक गोप्य बैठकहरू बसेका थिए। त्यसैको गुण तिर्न शाहलाई मुस्लिम क्लस्टरको पहिलो नम्बरमा राखिएको चर्चा छ। उनी चलचित्र निर्माता तथा गायन रियालिटी सो नेपाल आइडलका प्रस्तोता समेत हुन्।
सम्पूर्ण हाम्रो भविष्य सुम्पिएका थियौँ, उनीहरूले हाम्रो भविष्यमाथि खेलवाड गरे। त्यसकारणले त्यो खेलवाड सहन नसकेर कलाकारहरू आएका हुन्। कलाकारहरूलाई राजनीतिमा इन्ट्रेस्ट लागेको होइन। राजनीति गर्छु भनेर वर्षौं जीवन बिताएका मानिसहरूले गरेको राजनीतिले देशमा निराशा फैलाउँछ, त्यसले निकास दिन सक्दैन। त्यतिखेर कलाकार, पत्रकार, खेलाडी सबैजना राजनीतिमा आउँछन्। अहिले नेपाल त्यही फेजमा आएको।
नम्बर 6 विदुषी राणा। गोल्ड स्टार जुत्ता उत्पादन गर्ने सुज म्यानुफ्याक्चर्सकी कार्यकारी निर्देशक विदुषी राणा पनि रास्वपाको सूचीमा अटाएकी छन्। उनी खसारे महिलातर्फको प्राथमिकतामा छिन्। नम्बर 7 ज्ञानेन्द्र मल्ल। नेपाली क्रिकेट टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ल राजनीतिमा कहिले सक्रिय थिएनन्, तर रास्वपाले उनलाई आदिवासी जनजाति क्लस्टरको 5औं नम्बरमा राखेर संसद छिराउने दाउ हेरेको छ। नम्बर 8 अनुष्का श्रेष्ठ। सन् 2019 की मिस नेपाल अनुष्का श्रेष्ठ पनि एकाएक सांसद बन्ने दौडमा छिन्। उद्यमी समेत रहेकी उनी आदिवासी जनजाति क्लस्टरबाट बन्द सूचीको चौथो नम्बरमा छिन्। नम्बर 9 त्रिशला गुरुङ। चर्चित गायिका तथा चिकित्सक डाक्टर त्रिशला गुरुङ पनि रास्वपाको समानुपातिक सूचीमा परेकी छन्। उज्यालो नेपाल पार्टीबाटै राजनीतिमा जोडिएकी उनी अहिले रास्वपाको आदिवासी जनजाति क्लस्टरमा समेटिएकी छन्। नम्बर 10 विपिन कुमार आचार्य। पार्टीभित्रको प्राइमेरी इलेक्सनमा 7औं नम्बरमा रहेका विपिन कुमार आचार्यलाई समानुपातिक सूचीमा पहिलो नम्बरको खसारेमा राखिएको छ। रवि लामिछानेको विश्वासपात्र भएकै कारण सर्वाधिक मत ल्याएर उम्मेद्वारहरूलाई पछि पारेर उनलाई पहिलो नम्बरमा राखिएको बताइन्छ। यसरी आफ्नालाई नै सांसद बनाउनु थियो भने 25,000 शुल्क लिएर प्राइमेरी इलेक्सनको नौटंकी किन भन्दै रास्वपाभित्रै प्रश्न उठिरहेको छ। राजनीतिमा नयाँ र शुद्धिकरणको नारा दिने राष्ट्रिय स्वतन्त्र पार्टीको यो समानुपातिक सूचीले एउटा गम्भीर प्रश्न खडा गरेको छ। के समानुपातिक कोटा भनेको केवल सेलिब्रेटी, धनाढ्य र शक्ति केन्द्रका आफन्तहरूका लागि मात्रै हो? प्राइमेरी इलेक्सनमा भाग लिएर भुइँ तहबाट चुनिएका कार्यकर्तालाई पाखा लगाउँदै पहुँचवालालाई काँधमा बोक्नुले रास्वपा पनि अन्तत त्यही पुरानै सिन्डिकेटको बाटोमा हिँडेको पुष्टि हुन्छ। नो not अगेनको नारा लगाउनेहरूले आफ्नै पार्टीभित्रको यो सेटिङ र नातावादलाई कुन नैतिकताले जायज ठहर्याउँछन् त्यो हेर्न बाँकी छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।